अब हामीले दिगो विकासका प्रमुख लक्ष्यहरू के के छन् त्यसको बारेमा जानकारी लिन्छौँ। सस्टेनेबल डेभलपमेन्ट गोल सन् 2015मा संयुक्त राष्ट्र सङ्घले सन् 2030 सम्म प्राप्त गर्ने लक्ष्यका रूपमा 17वटा दिगो विकास लक्ष्यहरू तयार गरेको छ। ती के के हुन् त त्यसको बारेमा हामी जान्नेछौँ। गरिबी अन्त्य, नो पोभर्टी। एकमा सबै प्रकारका गरिबीको अन्त्य गर्नु। 2, भोकमरी अन्त्य, जिरो हङ्गर, भोकमरी हटाएर खाद्य सुरक्षा र पोषण सुधार गर्नु। 3, स्वास्थ्य कल्याण, गुड हेल्थ एन्ड वेलबिङ, सबैको स्वास्थ्य सुनिश्चित गर्नु। 4, गुणस्तरीय स्वास्थ्य शिक्षा, स्वास्थ्य त भनिसकेँ, फेरि स्वास्थ्य भनेछु। गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन, समावेशी र समान गुणस्तरीय शिक्षा उपलब्ध गराउनु। 5, लैङ्गिक समानता, जेन्डर इक्वालिटी, महिलासहित सबैको समानता र सशक्तिकरण गर्नु। 6, सफा पानी र सरसफाइ, क्लिन वाटर एन्ड सेनिटेसन, सबैलाई सुरक्षित पानी र सरसफाइको पहुँच। 7, सस्तो स्वच्छ ऊर्जाको पहुँच, एफोर्डेबल एन्ड क्लिन इनर्जी, दिगो ऊर्जाको उपयोग विस्तार गर्नु। 8, श्रम रोजगारी र आर्थिक वृद्धि, decent work and economic growth, सभ्य काम र समावेशी आर्थिक वृद्धि। 9, उद्योग नवप्रवर्तन र पूर्वाधार, इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर, दिगो पूर्वाधार र प्रविधिको विकास। 10, असमानताको न्यूनीकरण, रिड्युस इनइक्वालिटी, देशभित्र र देशबीचको असमानता घटाउनु। 11, सुरक्षित सहर र बस्तीहरू, सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज, सुरक्षित र दिगो मानव बस्तीहरू विकास गर्नु। 12, उत्तरदायी उपभोग र उत्पादन, रेस्पोन्सिबल कन्जप्सन एन्ड प्रोडक्सन, स्रोतको दीर्घकालीन र न्यायपूर्ण प्रयोग। 13, जलवायु कार्य, क्लाइमेट एक्सन, जलवायु परिवर्तनको असर न्यूनीकरणमा काम गर्नु। 14, सामुद्रिक जीवन संरक्षण, लाइफ बिलो वाटर, महासागर, सागर र जलचरको संरक्षण गर्नु। अनि कति भयो यो? 15, स्थलीय जीवन संरक्षण, लाइफ अफ ल्यान्ड, वन, माटो, जैविक विविधता संरक्षण गर्नु। 16, शान्ति, न्याय र स्वास्थ्य, peace, justice and strong institution, शान्तिपूर्ण समाज र जवाबदेही संस्था विकास गर्नु। लक्ष्य प्राप्तिका लागि साझेदारी, पार्टनरसिप फर गोल, सहकार्य साझेदारी गर्ने विकासका लागि। यसरी 17वटा लक्ष्यहरू हामीले पढ्यौँ। कसरी याद गर्ने त भन्दा पहिला गरिबी अन्त्य गरेपछि भोकमरी आफै जान्छ, गरिबी गएपछि भोकमरी जान्छ। अनि स्वास्थ्यलाई हेर्न पर्यो, भोकमरी खाने अवस्था पूर्ण भयो भने स्वास्थ्यलाई हेर्न पर्यो, स्वास्थ्यपछि बल्ल शिक्षा आउँछ होइन। पहिला स्वास्थ्य राम्रो भएपछि शिक्षा आउने हो। गरिबी, भोकमरी, स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता, पाँचवटा आयो नि। गरिबी, भोकमरी, स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता, बुझ्नुभयो नि? पाँचवटा आयो। पहिला गरिबी अन्त्य गरेपछि भोकमरी आफै अन्त्य हुन्छ, अनि स्वास्थ्य राम्रो हुन पर्यो, स्वास्थ्य राम्रो भएपछि बल्ल शिक्षा हुनु पर्यो, अनि लैङ्गिक समानताको कुरा आयो बल्ल। पाँचवटा हामीहरूलाई आयो। अनि कसरी हेर्ने त भन्दा 7 5 छ होइन, 5 लैङ्गिक समानता, 5 लैङ्गिक समानता भइसके पछाडि 10मा के छ हेर्ने, असमानता न्यूनीकरण। 10 भइसकेपछि 15मा के छ हेर्ने, 15मा स्थलीय जीवन संरक्षण छ होइन। अनि हामीले 6 र 7 जस्तै हामीले अहिले हाम्रो जल्दो बल्दो विषय हाम्रो लोड सेडिङ अन्त्य भएको छ भन्ने छ होइन, त्यसलाई हामीले सस्तो र स्वच्छ ऊर्जाको पहुँच, त्यो कतिमा 7मा छ।
ऊर्जा उत्पादन गर्नका लागि पानी चाहिन्छ, सफा पानी र सरसफाइ 6मा छ। लैङ्गिक समानता, सफा पानी र सरसफाइ, सस्तो स्वच्छ ऊर्जाको पहुँच 7सम्म भयो हैन। अनि ऊर्जामा हाम्रो नेपाल विद्युत प्राधिकरणमा रोजगारीको पनि अवसर छ धेरै हैन। त्यसैले श्रम, रोजगार र आर्थिक वृद्धि। अनि रोजगारी आर्थिक वृद्धि हुनलाई नवप्रवर्धन र पूर्वाधार हुन पर्यो। श्रम, रोजगार र आर्थिक वृद्धि, नवप्रवर्धन, उद्योग र पूर्वाधार 9मा भयो। अनि असमानता न्यूनीकरण 10मा भयो। जस्तै 5मा लैङ्गिक समानता भयो हैन, 10मा असमानता न्यूनीकरण, समानता समानता एउटै छ हैन, अ थप्ने के, लैङ्गिक समानता, असमानता न्यूनीकरण 10सम्म हामीलाई लगभग आयो। त्यस पछाडि के गर्ने, सुरक्षित सहर र बस्तीहरू। हामीले सुरुमा जलवायु परिवर्तन जल्दो बल्दो विषय छ हैन, जल्दो बल्दो विषयलाई 13मा छ। 13मा भइसके पछाडि 11 र 12मा के छ भन्दा सुरक्षित सहर बस्तीहरू, असमानता न्यूनीकरण, सुरक्षित सहर र बस्ती भनेर जस्तै गाउँ र सहरमा भिन्नता छ, त्यो भिन्नता घटाउनका लागि सुरक्षित सहर र बस्तीहरू हुन पर्यो भनेर 11 सम्झिने। 11मा सुरक्षित बस्ती र सहर र बस्तीहरू, बस्ती भएर मात्र भएन, तिनीहरूलाई उपभोग र उत्पादन, उत्तरदायी उपभोग र उत्पादन पनि हुन पर्यो। असमानता न्यूनीकरण, सुरक्षित सहर र बस्तीहरू, उत्तरदायी उपभोग र उत्पादन, 13मा जलवायु परिवर्तन सम्बन्धी कार्य भयो। अनि सामुद्रिक जीवन संरक्षण, स्थलीय जीवन संरक्षण 15मा स्थलीय छ भनेपछि 14मा सामुद्रिक छ। अनि शान्ति, न्याय र संस्थाहरू, अनि लक्ष्य प्राप्तिका लागि साझेदारी, लास्टमा लक्ष्य प्राप्तिका लागि साझेदारी हुनु पर्यो, त्योभन्दा पहिला शान्ति, न्याय र संस्थाहरू हुनु पर्यो। दिगो विकासका उद्देश्यहरू हेरौँ। अब उद्देश्य छोटो छोटो रूपमा त पढ्यौँ, तर समग्रमा हेरौँ। सामाजिक समानता र न्याय सुनिश्चितता गर्नु, वातावरणको संरक्षणलाई प्राथमिकता दिनु। पहिला सुरुमा वातावरणलाई राख्नुपर्छ। वातावरण स्वच्छ भयो, वातावरणको संरक्षण गर्न सकियो भने मात्र विकास दिगो हुन्छ। दिगो विकास गरेर असमानता खाडल भयो भने त्यो दिगो विकास मानिन्न। हामीले माथि नै पढ्यौँ, योभन्दा अघिल्लो भिडियो हेर्नुहोला, जसमा मैले दिगो विकासको बारेमा समग्रमा बताएकी छु। त्यो हेर्नुभयो भने यो भिडियो अझ सहज बन्छ। सामाजिक समानता र न्याय सुनिश्चितता गर्नु, वातावरण संरक्षणलाई प्राथमिकता दिनु, दीर्घकालीन आर्थिक समृद्धि कायम राख्नु, संसाधनको न्यायोचित र परोपकारी उपयोग गर्नु, भावी पुस्तालाई सुरक्षित, स्वच्छ, समृद्ध जीवन दिनु। भावी पुस्तालाई सुरक्षित, स्वच्छ र समृद्ध जीवन दिनु, संसाधनको न्यायोचित र प्रभावकारी उपयोग गर्नु, दीर्घकालीन आर्थिक समृद्धि कायम राख्नु, वातावरणीय संरक्षणलाई प्राथमिकता दिनु, सामाजिक न्याय र समानता सुनिश्चित गर्नु। निष्कर्षमा के भन्न सकिन्छ त भन्दा दिगो विकास भनेको मात्र विकास होइन, यो दीर्घकालीन सोचका साथ हुने समावेशी, सन्तुलित र जिम्मेवार विकास हो। समावेशी, सन्तुलित र जिम्मेवार विकास हो। यसले वर्तमान पुस्ताका आवश्यकता पुरा गर्दा भविष्यका पुस्ताका अवसरहरू नछेकी वातावरण, समाज र अर्थतन्त्रको सन्तुलनमा आधारित विकास हो। वातावरण, समाज र अर्थतन्त्रको सन्तुलित सन्तुलनमा आधारित विकास हो। अनि दिगो विकास भन्नाले यस्तो ढाँचालाई बुझाउँछ जुन वर्तमान आवश्यकतालाई पुरा गर्दै भविष्यलाई समेत सुरक्षित बनाउँछ। यसले समाज, अर्थतन्त्र र वातावरणलाई महत्त्व दिन्छ। केलाई दिन्छ? समाज, अर्थतन्त्र र वातावरणलाई। यसले समृद्ध र दीर्घकालीन भविष्य सुनिश्चित गर्न सहयोग पुर्याउँछ। यसरी हामीले दिगो विकासको बारेमा पढ्यौँ। अघिल्लो भिडियो पनि हेर्नुहोला। प्रमुख पक्षहरूमा आर्थिक पक्ष, सामाजिक पक्ष र पर्यावरणीय पक्ष हुन्छन् दिगो विकासका। त्यस्तै आधारहरू वातावरणीय संरक्षण, आर्थिक वृद्धि, पर्यावरणीय भनेको वातावरण नै भयो, पर्यावरणीय संरक्षण, आर्थिक वृद्धि, सामाजिक न्याय र समानता, संस्थागत सुशासन, चारवटा पक्षलाई हेर्न सकिन्छ। अनि दिगो विकास कस्तो भयो भने हुन्छ भन्ने बारेमा पनि बताएकी छु। Thanks for watching. अन्य भिडियोहरू हेर्नका लागि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। केही केही मनमा लागेको छ, सुधार गर्नुपर्ने छ भने पनि प्रतिक्रिया दिनुहोला। Thanks for watching. Take.